सुनाएर अनि परमेश्वरको महिमाको लागि जानुभएको छ। भजनको शब्द शब्दले भन्दै थियो होइन, हामीले बुझेका छौँ। हामी चाहिँ लडेका थियौँ, झरेका थियौँ, परमेश्वरले लड्न दिनु भएन, उहाँले चाहिँ उठाउनु भएको छ, जसकारण हामी यहाँ छौँ। अनि आज चाहिँ हाम्रो जरा ख्रिस्ट हुनुहुन्छ, रुख उहाँ हुनुहुन्छ, हामी चाहिँ उहाँका हाँगाहरू हौँ। यदि ख्रिस्टलाई जरा र रुख बनाउँदैनौँ भने हामी चाहिँ उडेको पत्तर जस्तै हुनेछौँ। हामी यहाँ गमलालाई देख्दैछौँ, यो हावाले उडाइदिएर लडिहाल्यो। हेर्नुहोस् त, फुल गमलामा कति राम्रो फुल्छ, तर त्यो फेन लगाइदिएको बुटुलुक्कै ढलिहाल्यो। किन त भन्दा यसको जरा नै छैन, तर यसको आकार रूप रङ छ। आज पृथ्वीका बासिन्दाहरू ख्रिस्ट येशूको प्रेमलाई नचिन्नेहरू, ख्रिस्ट येशूले दिनुभएको शिक्षा र सिद्धान्त र बाटोमा नहिँड्ने व्यक्तिहरूको जीवन त्यस्तै छ। परमेश्वरलाई धन्यवाद। तर आज हामीहरू चाहिँ छानिएका, चुनिएका, ख्रिस्टलाई जरा बनाएर, रुख बनाएर हामी हाँगाहरू भएका, होइन? परमेश्वरलाई धन्यवाद भएको छ। हुन्छ, वचन आशिष बाँड्नुभएका दिदीलाई धेरै धेरै धन्यवाद छ। अब हामी अन्तिम समयमा आइपुगेका छौँ र आफ्नो आफ्नो प्रार्थना विषय हामी राख्नेछौँ, व्यक्तिगत प्रार्थना विषय। र आजको अन्तिम प्रार्थनाको समय चाहिँ हाम्रो आदरणीय इङ्ग्लिस पास्टर मम्मीलाई दिनेछु र उहाँले सूचनाहरू पनि केही त्यहाँ मलाई भन्दै हुनुहुन्थ्यो, उहाँले नै भन्नुहुनेछ। र म यहाँबाट जानुभन्दा अगाडि म आफै प्रार्थना विषय राख्नेछु। सबैजनालाई जय मसीह। मेरो प्रार्थना विषय चाहिँ मेरो आमाको आँखा उपचार गर्नुपर्ने, ठुलो अपरेसनै गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ यो आँखा एमआरआई के जति छैन अरे यो घोपामा, अनि क्याम्प नै लैजानु, ए विराटनगर नै लैजानु भनेर अस्ति पोहोर पनि भन्दै थियो र यसपालि चाहिँ विराटनगर नै जानै पऱ्यो भनेर भनेको, कता जाने पनि थाहा छैन। त्यसको लागि त्यो दिनहरू समयहरू जुट्न सकेको होस्, खर्चहरू जुट्न सकेको छ भने प्रार्थनामा सम्झिदिनुहोस्। यसपालि चाहिँ जसरी पनि आमाको त्यो आँखा उपचार गरेर चस्मा चाहिँ लाउनै पर्नेछ। अनि अर्को प्रार्थना विषय मेरो ज्वाइँ याकुब भोलिको यात्रा छ, फेरि दुबई फर्किँदै हुनुहुन्छ, अनि उहाँको लागि पनि प्रार्थनामा सम्झिदिनु होला। अनि मेरो श्रीमान जेना दाइ दुबईमा हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको लागि अनि उहाँको परिश्रम मेहनतमा परमेश्वरको आशिष रहिरहेको छ र रहिरहन सकेको छ भने प्रार्थना गरिदिनुहोस्। अनि मेरो दुवै छोरा सामेल सालपलाई परमेश्वरले आवश्यक अनुसार ज्ञान बुद्धि दिनुभएको होस्, जुन ज्ञान बुद्धिद्वारा परमेश्वरको महिमा हुनेछ। खराब सङ्गतहरूबाट अनि कुमार्गबाट अलग रहेर परमेश्वरको महिमाको लागि जिउन सिकोस् भनेर प्रार्थना गरिदिनुहोस्। किनभने वरिपरि साथीहरू छ। हिजो म उकालोबाट बुबैसँग माथि हिमालय चोकमा चियासिया खाएर आउँदै गर्दाखेरि त्यहाँ परतिर नानीहरूसँग त्यो रिङवाला दाइको घर छेउमा उतापट्टिको त फुच्चेले साइकल लिएर आएछ, मेरो सामेल बाटोमा रहेछ, यस्तो बाटो छोडिदिएको थियो, त्यसले साइकल यसरी लडाइहाल्यो अनि त्यसले कस्तो गाली शब्द गर्यो। अनि मैले भने, अनि गएर मैले उसलाई यस्तो अँगालेर भने, नानी यस्तो शब्द कहिले पनि नबोल, यस्तो शब्द बोल्नु हुँदैन, यस्तो मलाई मन पर्दैन, तिमी पनि नबोल र साथीहरूलाई पनि बोल्न नसिकाऊ, तिम्रो हिँड्ने बाटो यो होइन, साइकल सिक्ने उता धुलो रोडमा लैजाऊ, अबदेखि यस्तो कहिले पनि नबोल भने। अनि रिङवाला दिदीले भन्नुभयो, यो पर्दा यस्तो पो बोल्दो रहेछ त, त्यस्तो किन बोलेको भन। अनि मैले सामेललाई भने, नानी कहाँ हिँडेको तिमी, किन यसरी आएको भने, उकालो परेर हिँडिरहेको होइन। अनि परमेश्वरको योजनामा नै अगाडि बढ्न सकेको छ।